2035मा बन्नेछ अन्तरिक्षमा लिफ्ट। नमस्ते साथीहरू, फेरि पनि यहाँहरूलाई स्वागत छ साइन्स न्युज नेपालमा। कृपया हामीलाई यस्तै यस्तै भिडियोहरूको लागि सब्सक्राइब बटन थिचेर सपोर्ट गरिदिनुहोला। मान्नुहोस् तपाईँ दुनियाँको सबभन्दा अग्लो बिल्डिङ बुर्ज खलिफामा हुनुहुन्छ र ग्राउन्ड फ्लोरमा आउनलाई लिफ्ट युज गर्न जानुभयो। तर यो के देख्नुभयो? तपाईँ जसरी लिफ्टको नजिक जानुभयो, लिफ्ट त एउटा धागोले मात्र सपोर्ट दिइरहेछ र त्यो धागो यति मसिनो छ कि तपाईँ अलिक टाढा गएर त्यो धागो देख्न सक्नु हुँदैन। के तपाईँ अब त्यो लिफ्ट युज गरेर ग्राउन्ड फ्लोरमा जानुहुन्छ त? पक्का पनि जानु हुँदैन, किनकि तपाईँलाई थाहा छ यदि तपाईँ त्यो लिफ्टमा चढ्नुहुन्छ तब त्यो धागो चुडिन्छ र तपाईँ त्यो लिफ्ट सँगसँगै ग्राउन्ड फ्लोरमा गएर मारिनुहुन्छ। तर यदि म ग्यारेन्टी दिउँ तपाईँलाई कि तपाईँलाई केही पनि हुँदैन, तपाईँ नर्मल लिफ्ट जसरी नै ग्राउन्ड फ्लोरमा जानुहुन्छ, के तपाईँ मेरो विश्वास मान्नुहुन्छ? तर साँच्चीमै त्यो धागो चुडिँदैन, किनकि त्यो बनेको हुन्छ कार्बन नानो ट्युबबाट र त्यो त्यही मेटल हो जसलाई युज गरेर वैज्ञानिक धरतीदेखि अन्तरिक्षसम्म लिफ्ट बनाउने सोचिरहेको छन्। ताजा समाचार यो छ कि जापानिज कम्पनी ओसाकी कर्पले स्पेस एलिभेटरलाई 2035सम्ममा बनाउने बयान दिएको छ। यो प्राइभेट सेक्टरको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ। गभर्मेन्ट र अरू कर्पोरेसनहरू बिलियन्स खर्च गरेर अन्तरिक्षमा इन्फ्रास्ट्रक्चर बनाउँछ र यो स्पेस एलिभेटर सजिलै उनीहरूको खर्च बचाउन सक्छ। स्पेस एलिभेटर वैज्ञानिक, संचार र सेना सबैको लागि समान हुनेछ र यसको साथै पृथ्वीको रिसर्च सेक्टरमा पनि सहयोग गर्न सक्छ। त्यसैले यो अहिलेसम्मकै ठुलो र महँगो प्रोजेक्ट हुनेछ। तर यो प्रोजेक्टमा गुगलदेखि एमाजोनसम्मको कम्पनीहरूले इन्भेस्ट गर्न सक्छ। फन्डिङमा कुनै प्रब्लम हुने छैन। जापानिज कम्पनी ओसाकी कर्पले 2025मा यो बनाउन तयारी गर्नेछ। स्पेस एलिभेटरको डिजाइन धेरै नै सिम्पल गराइएको छ। एउटा सुपरसिप थेन्दरको पछाडि जोडिएर उसलाई सहारा दिनेछ। यसको काउन्टर वेट अर्को छेउमा हुनेछ र पुरै सिस्टममा एक सेन्ट्रिपिटल फोर्स युज हुनेछ। कार्बन न्यानो ट्युब 1991मा खोजेको हो र वैज्ञानिकहरूको विश्वास छ कि यसबाट अन्तरिक्षमा लिफ्ट तयार गर्न सकिन्छ। कार्बन न्यानो ट्युब स्टिलको कम्पेयरमा 100% गुणा शक्तिशाली हुनेछ। यो कुनै नर्मल प्रोजेक्ट हुने छैन। यसमा टेररिस्टहरूको अट्याक गर्न सक्ने सम्भावना पनि धेरै हुनेछ। जहाँ यो बन्नेछ त्यो एरिया नै नो फ्लाइ जोन घोषणा गरिनेछ। यो एउटा हामी मानव जातिको ड्रिम प्रोजेक्ट हुनेछ। बनाउनलाई सबभन्दा धेरै जरुरी ग्लोबल कर्पोरेसन हुनेछ र यो ग्लोबल कर्पोरेसन नै जसको ठुलो समस्या हुनेछ। जापानिज कम्पनीको यो टार्गेट 2035सम्ममा बनाउने छ। अब यो यसमा कति सफल हुनेछ यो त आउने समयमै थाहा पाइनेछ। तर यदि यो सफल भयो भने लगभग $100मै हामी अन्तरिक्षको सफर गर्न सक्नेछौँ। आजको लागि यति नै। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक एन्ड सेयर गरिदिनुहोला अनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोला। धन्यवाद। नमस्ते नेपाल।